नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति एसटिभी च्याट अन्तर्गत महाभूकम्प विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ टीकाराम भट्टराई। उहाँ अधिवक्ता हुनुहुन्छ, नेपाल बार एसोसिएसनका उपाध्यक्ष पनि हुनुहुन्छ। महाभूकम्प, विनाशकारी भूकम्पले नेपाली जनधनको व्यापक क्षति गरेको छ र आम नेपाली र विश्व समुदायको यो एउटा चासो चिन्ताको विषय बनेको छ। त्यसै अन्तर्गत नेपाल बार एसोसिएसनले यो भूकम्प जसरी विनाश गर्यो, भूकम्पले तत्पश्चात कस्तो अवस्था सिर्जना गरेछ र यसले कस्तो असर गरेको छ र यसको प्रभाव के कस्तो छ, त्यसको अनुगमन बार एसोसिएसनले गरेको थियो एउटा संस्थागत रूपमा। त्यो अनुगमनको प्रतिवेदन हिजो मात्रै नेपाल बार एसोसिएसनले प्रधानमन्त्रीलाई बुझायो र त्यो कस्तो देखियो र समस्या के छ र पछिल्लो अवस्थामा एउटा व्यावसायिक एउटा सङ्गठित संस्था नेपाल बार एसोसिएसन यो अवस्थालाई हेर्ने दृष्टिकोण नेपाल बार एसोसिएसनको के कस्तो छ, यी विषयमा म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी।
यहाँहरूले अनुगमन गर्नुभएको रहेछ अघि, अहिले अलिकति आलोचना प्रत्यालोचना यस्तो पनि भइरहेछ। यो महाभूकम्प पश्चातको जुन अवस्था छ त्यो कस्तो देख्नुभयो तपाईँहरूले? प्रारम्भमा मैले यहीँबाट सुरु गरेँ।
यसमा हामीले अनुगमन गर्ने धेरै राहत बाँड्ने संस्थाहरू तयार भए, उद्धार गर्ने तयार भए, तर त्यसरी बाँडिएको राहत, सेवा, सुविधा र उद्धारको अनुगमन गर्ने खास परिभाषित संस्था रहेनछ। हाम्रो मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषदको मुख्य सचिवजीसँग प्रारम्भमा कुरा भयो, लीलामणिजीसँग। उहाँले टेलिफोनमै ल बार एसोसिएसन जस्तो संस्थाले अनुगमन गर्न चाहन्छ भने यो आवश्यकता हामीलाई खड्केको थियो, हामी तुरुन्तै अनुमति दिन्छौँ, लेखेर पठाइदिनुहोस् भन्नुभयो। हामीले लेखेर पठायौँ, उहाँले फिल्डमै अनुमति प्रधानमन्त्रीसँग कोअर्डिनेसन गरेर फिल्डमै उहाँले अनुमतिको पत्र हामीलाई दिनुभयो र यो अर्थमा नेपाल बार एसोसिएसन नेपाल सरकारबाट अनुमति प्राप्त यो अनुगमन गर्ने नागरिक स्तरको पहिलो संस्था हो। त्यस पश्चात हामी तत्कालै काठमाडौँमा 2 दिन अनुगमन गऱ्यौँ। त्यस पछाडि काभ्रे, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट यति ठाउँ गऱ्यौँ र हामीले केन्द्रीयमा नेपाल बार एसोसिएसनका अध्यक्षको अध्यक्षतामा, प्रभावित जिल्लामा सम्बन्धित जिल्ला बार इकाइका अध्यक्षहरूको अध्यक्षतामा अनुगमन समिति गठन गरेर पहिलो 2 दिन हामीले 12 गतेको भूकम्प, 15 र 16 गते पहिलो 2 दिन हामीले 2 दिनदेखि नै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा डेली टोलीहरू जान्छ हाम्रो, त्यसको रिपोर्ट हामीले बुझायौँ र हिजो मात्रै अघि तपाईँले भन्नुभयो जस्तै प्रधानमन्त्री समक्ष हामीले हाम्रो प्रारम्भिक प्रतिवेदन बुझायौँ। यसमा म सकारात्मक
त्यसमा त्यो प्रतिवेदनको अलिकति जिस्ट बताइदिनुहोस् त, के तपाईँहरूले के देख्नुभयो, के बुझ्नुभयो
म भन्छु, म त्यहीँबाट सुरु गर्छु। प्रारम्भमा म सकारात्मक कुरा गर्छु।
प्लिज।
यो एकदमै राष्ट्र विपत्तिको बेला, सङ्कटकोमा परेको बेलामा नकारात्मक होइन सकारात्मक कुरा गर्नुपर्छ। सबै राष्ट्र सेवक कर्मचारीहरू जो आफ्नो ठाउँबाट लागेका छन् उनीहरूलाई हौसला दिनुपर्छ। सकारात्मक कुरा यसमा हामीले के देख्यौँ भन्दाखेरि अहिले महाभूकम्प भनिएको छ धेरै ठाउँमा, तर यसलाई महाभूकम्प भनिँदो रहेनछ,
विनाशकारी 8 रेक्टरभन्दा तलकोलाई
माथिकोलाई चाहिँ महाभूकम्प भनिँदो रहेछ। त्यसैले विनाशकारी भन्ने शब्द सम्भवतः नेपाल बार एसोसिएसनले पहिलोचोटि प्रयोग गर्यो, अहिले धेरैतिर यो प्रयोगमा आएको छ। र विनाशकारी भूकम्पमा सकारात्मक कुरा हामीले के पायौँ अनुगमनमा भनेदेखि यस्तो कठिन सङ्कटको बेलामा पनि तीनवटा संस्थाहरूको असाध्यै राम्रो काम पायौँ हामीले। एक नम्बरमा त्यो कुरा लेखेका छौँ।
त्यो तीनवटा संस्था कुन कुन?
तीनवटा, नेपाली सेना र नेपाल प्रहरी तथा सशस्त्र प्रहरी, यो दुईटा उद्धारको समयमा, र सञ्चार जगतमा रेडियो नेपाल र नेपाल टेलिभिजन र त्यस पछाडि टेलिकम, यी तीनवटा संस्थाले जस्तोसुकै कठिन अवस्थामा पनि आफ्नो सेवालाई सुचारू गरे। र तपाईँ हवाई अड्डाका कर्मचारी, हामी त्यहाँ गयौँ त्रिभुवन विमानस्थलमा, दर्जनौँ पटक भूकम्प आएको छ, आकाशमा पचासौँवटा प्लेनहरू उडिरहेका छन्, तर त्यो टावरबाट त्यो कर्मचारी तल झरेन, उसले डाइरेक्सन दिइरह्यो। त्यस्तो कठिन अवस्थामा टेलिकम आंशिक रूपमा केही ठाउँमा, खास गरी उपत्यकाको कुरा गर्दाखेरि बन्द भयो, नभए टेलिकमको टावर पनि अधिकांश समयमा चल्यो। रेडियो नेपालले 24 घन्टा आफ्नो सेवा प्रवाह गर्यो, नेपाल टेलिभिजनले पनि गर्यो र नेपाली सेनाका जवानहरू सरकारको आदेश पर्खिएनन्, तपाईँको प्रधान सेनापतिको आदेश पर्खिएनन्, तत्कालै भूकम्प जाने बित्तिकै घर आफ्नो ब्यारेक छेउछाउमा जान्थे, लडेका घरहरू उठाउन थाले, च्यापिएका मान्छेलाई ल्याउन थाले, उद्धार गर्न थाले।
हामीले छाउनी ब्यारेकमा यस्तोसम्म देख्यौँ कि सरकारले उनीहरूलाई खुवाउनका लागि दिएको, खानाका लागि दिएको जुन बिहान बेलुकाको दैनिक छ रासन भन्छ उनीहरूको भाषामा, त्यो रासन आफूले नखाएर पीडितलाई खुवाए र आफू त्यो भवनभित्र नबसेर महिला, वृद्ध, बालबालिकालाई उनीहरू चौरमा बसे, तर त्यो ब्यारेक गणमा त्यस्ता मान्छेहरूलाई राखे।
सेनाको त्यस्तो भूमिका देखियो।
सेनाको देखियो त्यो। नेपाल प्रहरी र सशस्त्र प्रहरीको पनि त्यस्तो नै भूमिका देखियो। त्यसैले यो असाध्यै सकारात्मक कुरा चाहिँ हामीले यो देख्यौँ। र अर्को सकारात्मक कुरा हामीले देख्यौँ, के देख्यौँ भन्दाखेरि निजी क्षेत्रबाट सहयोग गर्न चाहने सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरका सङ्घ संस्थाहरू स्वतस्फूर्त रूपमा फिल्डमा गएर उनीहरूले आफ्नो काम प्रारम्भ गरे। र यो विनाशकारी भूकम्प पछाडिको दुईटा फेजमा प्रारम्भमा यो उद्धार र अहिले त हामी उद्धारबाट पनि राहतमा प्रवेश गरिसकेका छौँ। उद्धारमा चाहिँ नेपाल सरकार अन्तर्गतका ती दुईटा निकायहरू र निजामती प्रशासनको उच्च नेतृत्व, खास गरी मुख्य सचिवको यसमा साह्रै ठुलो भूमिका रह्यो, उहाँले कोअर्डिनेसन गर्नुभयो र निजामती प्रशासनको उच्च नेतृत्व तहका कर्मचारीहरू पनि यसमा लागेको हुनाले यी चाहिँ हामीले असाध्य सकारात्मक रूपमा यिनीहरूलाई ग्रहण गऱ्यौँ। अब एकदमै हामीसँग धेरै जनताले आलोचना गरेको विषय, हामी पीडितहरू समक्ष जाँदाखेरि आलोचना गरेको विषय र हामीले अनुगमन गर्दाखेरि हामीले के कुरा अनुगमन गऱ्यौँ भन्दा वितरित सेवा र सुविधाको पनि हामीले अनुगमन गऱ्यौँ। त्यस पछाडि हामीले त्यही मौकामा कालोबजारी गर्ने मानिसहरू कस्तो रहेछन् भनेर त्यो पनि अनुगमन गऱ्यौँ र राहतमा डिस्क्रिमिनेसन, विभेद भयो कि भएन भन्ने कुरा पनि अनुगमन गऱ्यौँ र सरकारले तत्कालै ल्याएको कार्यनीति त्यसको पनि हामीले पोलिसीको पनि हामीले रिभ्यू गऱ्यौँ। यो हेर्दा हामी कहाँ एउटा निष्कर्ष हामी केमा पुग्यौँ भने यो खालको डिजास्टर जुन छ, महाविपत्ति जुन छ, त्यसलाई थेग्न सक्ने राष्ट्रिय क्षमता चाहिँ हामीसँग रहेनछ। त्यो क्षमता नेपाल सरकारसँग रहेनछ, नेपाल राष्ट्रसँग रहेनछ। त्यसैले हामीले 1990को त धेरै टाढाको कुरो, 2045 सालको भूकम्प पनि हामीले हिजो अस्ति नै जस्तो लाग्छ तपाईँ हाम्रो जेनेरेसनलाई त त्यो भएका हौँ। त्यो भक्तपुरमा गएर हामीले हेर्दाखेरि 45 सालको भूकम्प पछाडि भक्तपुरको त्यो बस्ती सरकारले त्यो रूपमा राख्नै हुने थियो। त्यो जर्जर 45 सालमा चर्किएका घरहरू भवनहरूमा मान्छे लगातार बसेको कारणले भक्तपुरको दरबार स्क्वायर क्षेत्र खास गरी त्यसका वरपर दत्तात्रेय वरिपरिका संरचनाहरू जे छन् त्यो त 45 सालको भुइँचालोले नै त्यो अवस्थामा पुगिसकेको थियो। सरकारको त्यति पनि दूरदृष्टि पुगेनछ, नगरपालिकाको त्यति पनि दूरदृष्टि पुगेनछ। त्यहाँ लामो समयसम्म एउटा राजनीतिक दलको एक छत्र स्थानीय निकायदेखि संसदसम्म नेमकिपाको राष्ट्रवादी शक्ति हो, एकदमै हामीले मान्नुपर्छ उहाँ नारायण मान्जीलाई, तर उहाँको पनि दृष्टि पुगेनछ। त्यो कारणले ठुलो धनजनको क्षति भयो। त्यसैले त्यो दूरदृष्टि त रहेनछ र यस्तो विपत्ति आइपुग्दाखेरि राज्यका कुन कुन निकायहरू कसरी समन्वयात्मक ढङ्गले सञ्चालन गर्नुपर्ने भन्ने पनि हामीसँग पोलिसी रहेनछ।
यो के कारण त्यो हामीले नीति पनि बनाउन सकेनौँ, त्यो दूरदृष्टि किन देखाउन सकेनौँ?
हो
कतै हामी यो राजनीतिक लाभका आधारमा मात्रै त्यसमै लपेटिएको उपज हो कि अथवा के हुन सक्छ, यो विश्लेषणै गरौँ न।
हो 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 यो विपद व्यवस्थापन सम्बन्धमा हामी कहाँ भुइँचालो नआउँदा त खुब टेलिभिजनमा अभ्यास देखाउँथ्यो नि हरेक माघ 2 गते। अस्ति पनि हामीले हेऱ्यौँ, ए यहाँ सडक जाम गरेर प्रधानमन्त्रीदेखि उहाँ अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा भुइँचालो आउँदाखेरिको हामीले कसरी रेस्क्यु गर्ने भनेर यो भुइँचालो नआउँदा चाहिँ हामीले खुब देख्यौँ विपद व्यवस्थापनको त्यो एउटा कौशल, तर आइसकेपछि चाहिँ त्यसलाई म्यानेज गर्ने क्षमता हामीसँग रहेनछ। विपद व्यवस्थापनका सम्बन्धमा गृह मन्त्रालयमा राखेको यो दैविक प्रकोप उद्धार जुन छ प्रधानमन्त्रीको कोष, एउटा कोष, त्योदेखि बाहेक अरू केही नै रहेनछ। तर त्यो कोष भएर पनि के गर्नु, अब स्किल जुन ह्युमन रिसोर्स भन्छ नि, कसरी रेस्क्यु गर्ने, अब लास्ट तल छ देखिरहेको छ। आखिर त्यो फ्रेन्चको प्राविधिक र चाइनिजको प्राविधिक नआएको थियो भने त 6 दिन 8 दिन 9 दिन पछाडि हामीले जीवितै ल्याउन सक्ने रहेनछौँ नि मान्छे।
किनभने हामीसँग त्यो खालको प्रविधि नै छैन।
त्यो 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 डिटेक्ट गर्ने मेसिन नै रहेनछ। हामीले प्रत्यक्ष देख्यौँ कि होइन, 8 तला 9 तला भवन मुनि 6 तला भवन मुनि एउटा यस्तो रड हालेर मान्छे जीवित छ कि मृत छ भन्ने कुरा थाहा पाइँदो रहेछ मुटुको चालको आधारमा, अनि जीवित रहेछ भने त्यहाँ अक्सिजन दिएर मान्छेलाई रेस्क्यु गरिँदो रहेछ। त्यो स्किल, त्यो साधन पनि हामीसँग रहेनछ। नेपाली सेनाले गर्यो, तर उसले मेनुअल हातले उठाएर गर्यो। धन्यवाद दिनुपर्छ नेपाली सेनालाई, सशस्त्र प्रहरीका मान्छेहरूलाई होइन, नेपाल प्रहरीका मान्छेहरूलाई, उनीहरूले हातले उठाएर पनि केही रेस्क्यु गरे, तर त्यो मेसिन रहेनछ। हामी छैटौँ दिन मेलम्ची पुगेका थियौँ। मेलम्चीमा यस्तो विभत्स दृश्य हामीले देख्यौँ कि 5 जना मान्छेहरूको त्यहाँ छन् भन्ने कुरा थाहा छ, पाँचौँ दिनमा राज्यको कुनै पनि निकाय त्यहाँ पुगेको थिएन, लास गनाइरहेको थियो। यस्तो अवस्था भनेपछि मैले भने त्यो राष्ट्रिय क्षमता हामीसँग रहेनछ, सबभन्दा ल्याकिङ पार्ट। दोस्रो चाहिँ प्रधानमन्त्री मन्त्री परिषदले भनौँ, प्रधानमन्त्री त्यो दिन बाहिर हुनुहुन्थ्यो, कार्यवाहक प्रधानमन्त्रीको अध्यक्षतामा त्यही दिन आपतकालीन बैठक बसेर अब स्वदेशी र विदेशी दात्री समूहलाई आह्वान गरियो सहयोग गर्नका लागि, उद्धारमा सहयोग गर्नका लागि। तत्कालै मित्र राष्ट्र भारतबाट सेनासहित अरू के अरे नागरिक स्तरको पनि राहत टोली आयो, हेलिकप्टरहरू आए, सेनाहरू आए। तिनीहरूलाई कहाँ बसाउने, तिनीहरू कसको समन्वयमा चल्ने, कसको निर्देशनमा चल्ने, कसले परिचालन गर्ने, त्यो समेत पोलिसी हामीसँग रहेको छ। भनेपछि जसरी सार्वजनिक सञ्चार माध्यममा अहिले आयो नि केही कुराहरू, विभिन्न मित्र राष्ट्रका सेनाका हेलिकप्टरहरू आफू खुसी हिँडे भन्ने, काम राम्रो गरे, नराम्रो होइन, उद्धारको बेलामा छिमेकी मित्र राष्ट्रहरू आए त्यसलाई प्रशंसा नै गर्नुपर्छ, तर कम्तीमा त्यति दूरदृष्टिता, त्यो पोलिसी हामीसँग रहेनछ र कसले उनीहरूलाई सञ्चालन गर्ने भन्ने कुरा पनि हामी जान्न सकेनौँ। त्यो कारणले गर्दा उनीहरू आफू खुसी फिल्डमा गए, उनीहरू आफ्नो चाहनाले गएनन् भन्छु म, उनीहरूलाई दोष दिने ठाउँ छैन। हामीसँग त्यो नीति हुनुपर्थ्यो होइन। र कम्तीमा नेपाली सेनाको कमान्डमा सार्वभौमिकताको सिद्धान्तले जे भन्छ भने आपद विपदको बेलामा जुनसुकै मित्र राष्ट्रबाट नागरिक स्तरबाट पनि आउन सक्छ, सिभिलियन फोर्स पनि आउन सक्छ, आर्मी फोर्स पनि आउन सक्छ, तर त्यो फोर्सलाई चलाउने भनेको त नेपाल सरकारले हो नि। यदि विदेशी आर्मी फोर्स आयो भने सिभिलियन गभर्मेन्ट, नागरिक सरकारको अधीनस्थ रहेको नेपाली सेनाले नै विदेशका सबै सेनाहरू र उनीहरूले ल्याएका स्रोत साधनको परिचालन गर्ने नेतृत्व उसले पाउनु पर्थ्यो, त्यो पाएन। एउटा कुरा म तपाईँलाई यहाँ भन्न चाहन्छु, हामीले रिपोर्टमा पनि पायौँ, हामी छाउनीको जगदलगढ भन्ने ठाउँमा गयौँ। इजरायली सेनाले त्यहाँ उद्धार टोली राखेको छ, अस्थायी अस्पताल सञ्चालन गरेको छ, अपरेसन समेत उनीहरूले त्यहाँ गरेका छन्, असाध्यै राम्रो टेन्ट टाँगेर टेन्टमा राखेर अपरेसन कक्ष पनि राखेको छ।
अस्थायी टेन्टमा राखेर अपरेसन गरेको छ।
हामी त्यहाँ गयौँ, कस्तो दुःखद अवस्था देखियो भने नेपाली सेनाको क्याप्टेनसँग हामीले कुरा गऱ्यौँ, बाह्र सेनाको टोली छ, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको हामीले देखायौँ, हामीलाई अथराइज गरेको छ अनुगमन गर्ने, हामीलाई अनुमति दियो भित्र जान। अनि जब त्यो इजरायली सेनाको दोस्रो घेरा आयो, उसले हामीलाई जान दिएन। गम्भीर प्रश्न खडा भयो। म आफै थिएँ त्यो अनुगमन टोलीमा। हाम्रो देशमा हाम्रो टेरिटोरीभित्र नेपाली सेनाले त्यहाँ प्रवेश गर्न दिन्छ, तर विदेशी सेनाले हामीलाई त्यहाँ रोक्छ। त्यहाँ जान ठुलो कुरा थिएन के, घाइतेहरू भएको ठाउँमा अरू इन्फेक्सन पनि हुन चाहन्थ्यो। हामी 8-10 जनाको टोली थियौँ, एकजना मात्रै जान्छौँ भने मैले, तैपनि उसले दिएन। कुरा निकै गम्भीर लाग्यो र हामीले एकछिन वेट गऱ्यौँ। नेपाली सेनालाई बाहिर आएर यो च्यानल मार्फत पुर्याइदिउँ हाम्रो कुरा। यहाँ उसको नियन्त्रणमा हुन्छ कि हाम्रो नियन्त्रणमा हुन्छ, तर उसले पनि सकेन। त्यो त हाम्रो पोलिसी नभएर हो नि। हाम्रो सेनाले के भन्नु पर्थ्यो भन्दा त्यो विदेशी सेना चाहिँ बाहिरी घेरामा हुनुपर्थ्यो अनि भित्री घेरामा हाम्रो सेना हुनुपर्थ्यो र अनुमति दिने कि नदिने उसले होइन, हाम्रो सेनाले हो नि। तर हामीले उसको अनुमति लिएर जानुपर्ने अवस्था र उसले अनुमति दिएन। हामीले त्यही दिनको रिपोर्टमा लिखित रूपमा नेपाल सरकारलाई त्यो बुझायौँ। भोलिपल्ट प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयले हामीलाई पत्रचार गरेर हामी तपाईँहरूले देखेका समस्याहरू चाहिँ हामी समाधान गर्छौँ भनेर पर्सिपल्ट जाँदाखेरि चाहिँ त्यो दियो। त्यति सानो कुरा मैले भन्न खोजेको
यो एज ए होल यसरी हेर्दा जसरी यहाँले सविस्तार बताउनुभयो, बडा ठिकै बताउनुभयो, यो किन यो राजनीतिक जो हाम्रो नेतृत्व छ नि, यो के अपरिपक्व छ अथवा कुनै यो जानाजान यसो गरिरहेछ? जुन यो समस्याहरू हामी देख्छौँ, बेहोरिरहेछौँ, जुन यहाँले भन्नुभयो 45 सालमा भूकम्प आएको थियो, त्यो यस्तो हुनसक्छ भन्ने फेरि पनि किन बारम्बार भनिएको छ, तर प्र्याक्टिसमा यस्तो देखिएको छ, यो के को उपज हो?
हो। होइन, मैले हाम्रो प्राथमिकतामा यो कुरा परेन, तपाईँले ठिकै भन्नुभयो। हामी लगातारको राजनीतिक सङ्क्रमणमा निरन्तरको हामीले राजनीति बाहेक केही पनि सोचेनौँ, राजनीतिभित्र पनि आफ्नो दल बाहेक केही पनि सोचेनौँ, अनि अब त आफ्नो दलभित्र पनि आफ्नो गुट सोच्यौँ। हामीले संवैधानिक अङ्गहरूमा समेत भागभन्डाको राजनीति सुरुवात गऱ्यौँ भनेपछि त्यो त्यतातिर जाने सोच चिन्तन नै विकास हुन सकेन र नेपाली सेनाको प्रभावकारिता किन देखा पर्यो भन्नुहुन्छ भने त्यो राजनीतिबाट अलग थियो। त्यसैले म एउटा गणतन्त्रवादी, म लुकाएर भन्न चाहन्न, म पहिलेदेखि गणतन्त्रवादी आन्दोलनमा लागेको मान्छे, म राजतन्त्रको उन्मूलन हुनुपर्छ भन्ने चाहना राख्ने मान्छे नै हुँ।
त्यो सुन्दर पक्ष रहेछ कि।
तर अहिले बहुदलीय व्यवस्था र खास गरी लोकतन्त्र पछाडि हामीले राजनीतिक संस्थालाई यति धेरै राजनीतिकरण गऱ्यौँ नि, त्यसको प्रतिफल एउटा हो तपाईँले भनेको प्रश्नको जवाब। त्यसैले यस्ता खालका केही संस्थाहरू जो राजनीतिबाट बिल्कुल अलग हुनुपर्थ्यो, संवैधानिक निकायहरू होइन, नेपाली सेना, नेपाल प्रहरी होइन, अरू अरू ब्युरोक्रेसी निजामती हुनुपर्थ्यो र यो सन्दर्भमा सबैभन्दा हामीले आलोचना गर्नुपर्ने ठाउँ चाहिँ निजामती प्रशासन, मुख्य सचिव र सचिवहरू बाहेक अरू चलेकै देखिएन,
व्यवहारिक भएनन्। यो किन के कारण हुन सक्छ?
चलेकै यो महाविपत्तिमा चलेकै देखिएन।
यो
तपाईँ यत्रा सरकारी कर्मचारीहरू छन् होइन, हामी सिंहदरबारभित्र पनि हेऱ्यौँ, भूकम्प आएदेखि पछाडिका सहसचिव, उपसचिव, शाखा अधिकारीदेखि तलसम्मका कर्मचारीहरू, अत्यावश्यक सेवा सुविधा प्रवाह गर्ने मानिसहरू केही चाहिन्छ, त्योदेखि बाहेक त सबै फिल्डमा खटाउन सकिन्थ्यो नि, सकिएन। हामीले सरकारलाई तत्कालै ल 14 यो हाम्रो प्रभावित जिल्ला भनेर सरकारले 16वटा भनौँ, 16जना सचिवहरूको नेतृत्वमा ल तपाईँ खटाइदिनुहोस् भनेको मुख्य सचिवले तुरन्तै खटाइदिनु भयो। भनेको सल्लाह सुझाव दिँदाखेरि तुरन्तै कार्यान्वयन पनि भएको छ है, तर त्यो दूरदृष्टिता चाहिँ देखिएन। त्यसैले यो समग्र महाविपत्तिलाई सामना गर्न र उद्धार र राहतमा निजामती प्रशासन, मुख्य सचिव र सचिवहरू बाहेक अरू समग्र रूपमा लागेको हामीले कम अनुभूत गऱ्यौँ।
त्यो किन हुन सक्छ? एज अ डिग गर्दाखेरि त्यो के कमजोरी पक्ष के हो?
भने त्यसमा चाहिँ दुईटा कुरा हुनसक्छ। एउटा कुरा के हुनसक्छ भने आफै उनीहरू भएर त्रासमा थिए, आफ्नै घर गएको थियो, परिवारहरू गएका थिए, डेरा चर्केको थियो, त्यो व्यवस्थापन गर्न लाग्यो। दोस्रो त कल नै गरेन नि त सरकारले, तिमी आफ्ना जे जे छ सबै कुरा छोडिदेऊ, ल पर्सिपल्टदेखि तिमी आऊ, ल यो निर्वाचन क्षेत्रमा यो कार्यालयका यति कर्मचारीलाई मैले फलान ठाउँमा भेटाउन, उदाहरणको लागि चाबेलमा भेट भएर हामी जोरपाटी क्षेत्रमा रेस्क्यु गर्न जाने, अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, कानुन मन्त्रालय अन्तर्गत सबै कर्मचारी त्यहाँ आऊ, बारलाई आह्वान गरे नि हुन्थ्यो। हामी कानुन मन्त्रालय लियाजन अफिसर हो, हामी चाहिँ उपत्यका मात्रै 5000 वकिल छौँ होइन। कानुन मन्त्री नरहरि आचार्यजीले बारसँग 5000 वकिल छन्, ल 5000 वकिल कहाँ तपाईँहरूलाई मैले आह्वान गरेँ, किर्तिपुरमा लजाउँ, बाटो खन्न जाउँ, फिनेल छर्न जाउँ, सफाइ गर्न जाउँ, उद्धार गर्न जाउँ, आह्वान गरेको थियो भने हामी जान तयार थियौँ। त्यो त गरिएन।
त्यो राजनीतिक जो तागत छ त्यो चुकेको देखियो अघि नेतृत्व पंक्ति।
एकदमै एकदमै त्यति हो। अनि राजनीतिक दलका कार्यकर्ताहरू स्थानीय स्तरमा लागेको देखियो है। केन्द्रीय स्तरमा केन्द्र उनीहरूको पार्टीको बैठक बसेर आह्वान गर्नुभन्दा पहिले नै होइन, युवा सङ्घहरू, विद्यार्थीहरू होइन, महिलाहरू सङ्गठित रूपमा काहीँ काहीँ असङ्गठित रूपमा हो भने राजनीतिक दलका स्थानीय स्तरका कार्यकर्ताहरू चाहिँ लागेको देखियो र स्थानीय निकायको निर्वाचन हुन नसक्नु र स्थानीय जनप्रतिनिधि नभएको कारणले यति धेरै धनजनको क्षति हामीले अनुभूत गर्नु पर्यो। अहिले पनि दलहरूको राष्ट्रिय प्राथमिकतामा त्यो छैन, तर पनि स्थानीय स्तरमा प्राथमिकतामा छैन होइन।
स्थानीय चुनाव त्यो प्राथमिकतामा छैन कि। तपाईँ एउटा बताइदिनुहोस् त, यो जनधनको जसरी क्षति भयो नि, यसपछि यो राजनीतिक दलको चाहिँ धेरै आलोचना भएको छ, खास गरी राजनीति गर्ने मानिसहरूको अगुवाहरूको बढ्ता आलोचना भएको छ, यो पार्टलाई कसरी हेरौँ?
यसमा चाहिँ दुईवटा कुरा छ जीवरामजी। एउटा साँच्चै राजनीतिक यत्रो विपत्तिमा जनताले के चाहन्छ भने मैले चुनेको मेरो सांसद अथवा नेता मसँग एउटा चामलको बोरा लिएर आओस्, एउटा त्रिपाल लिएर आओस्, जनताले चाहन्छ, त्यो बिल्कुल स्वाभाविक हो होइन। दोस्रो चाहिँ हामीले त्यस्तो उद्देश्यमूलक ढङ्गबाट राजनीतिक दलहरूलाई यिनीहरू असफल छन् भन्ने म्यासेज पनि दिन खोजियो केही क्षेत्रबाट, त्यो पनि हो। तर प्रमुख कुरा चाहिँ यत्रो महाविपत्तिमा साधन र स्रोत नलिकन लिएर जानलाई जुन ढिलाइ भयो नि, त्यो कारणले गर्दाखेरि राजनीतिक दलका नेताहरूप्रति अलिकति आक्रोश उत्पन्न भएको हामीले पनि महसुस गरेका छौँ। र त्यसको महत्त्वपूर्ण कुरा अघि मैले भने, यदि स्थानीय निकाय थियो भने त राजनीतिक दल त जनता घर दैलोमा हुन्थ्यो नि त। स्थानीय निकाय नभएको कारणले पनि केन्द्रका नेतासँग, सांसदसँग, मन्त्रीसँग यो लेभलको आक्रोश उत्पन्न भएको हामीले महसुस गऱ्यौँ। र
यो स्थानीय निकायको निर्वाचन नहुँदाको परिणाम त्यो जनतासँगको सम्पर्क कतै टुट्दै टुट्दै गएको त्यस्तो अवस्था त होइन?
एकदमै एकदमै हो नि, मैले भने वडाध्यक्ष छैन, गाविस सदस्य, गाविस अध्यक्ष छैन, अनि मान्छेले अपेक्षा गर्ने कोसँग? पुलिस, सेना, त्यस पछाडि काठमाडौँबाट को जान्छ राहत दिएर सङ्घ संस्था, त्योसँग अपेक्षा गर्ने। अनि स्थानीय निकाय नभएपछि त्यो स्थानीय निकायका जो राजनीतिक दलका कार्यकर्ता छन् नि, उनीहरूले पनि कहाँबाट ल्याएर दिने, कसरी समन्वय गर्ने, त्यो समस्या त देखा पर्यो। र यो समग्र प्रक्रियामा हेर्दाखेरि हामीले अर्को चाहिँ एकदमै समन्वयको अभाव देख्यौँ। कोही क्षेत्रमा उद्धार तथा राहत मेसेबली भएको छ, जस्तो हामी एउटा रुट तपाईँको यो साँखुदेखि लिएर भोटेचौर हुँदै मेलम्चीसम्म गयौँ। त्यहाँ जाँदाखेरि यातायातको साधन पर्याप्त भएको ठाउँमा विभिन्न सङ्घ संस्थाबाट राहत तथा उद्धार पुगेको देखिन्छ, तर त्यहीँबाट 2 किलोमिटर माथिको बस्ती त्यहाँ कोही पनि नपुगेको अवस्था देखिन्छ। र यो क्षेत्रमा यति गयो, यो क्षेत्रमा जान बाँकी छ भन्ने त्यो रेकर्ड राख्ने कुनै आधिकारिक निकाय पनि भएन। त्यसैले यो क्षेत्रमा यति चाहिन्छ, तिमी यहाँ जाऊ, तिमी कमान्ड हुन्छ नि, त्यो कमान्ड देखिएन। त्यो कमान्डको नेतृत्व कसले गर्नुपर्ने? सरकारले गर्नुपर्ने।
तपाईँ यो पार्टमा एउटा बताइदिनुहोस् त, किनभने यहाँहरू अनुगमन पनि गरेर आउनु भएको छ, विभिन्न गतिविधिलाई नजिकबाट निहालिरहनु पनि रहनु भएको छ। प्रधानमन्त्रीको नेतृत्वमा रहेको दैवी प्रकोप तथा राहत उद्धार कोष भन्ने जुन छ नि, त्यो कोषमा पैसा यतिभन्दा छैन भने एकदम थोरै पैसाको त्यो फेरिस्त बाहिर आएको छ, तर फलानले यति दिएको, ढिस्कानले यति दिएको भनेर त्यसरी नामहरू सार्वजनिक भइरहेको छ। र के बुझिँदैछ भने त्यो प्रधानमन्त्री दैवी प्रकोप तथा राहत उद्धार कोषमा दिनलाई अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, विभिन्न दात्री राष्ट्रहरू र यहाँका लोकल कतिपय संयन्त्रहरू पनि तयार छैन र आफ्नै संस्था मार्फत वितरण गर्न उनीहरू चाहन्छन् भनेर भनिन्छ। यो यसलाई कसरी हेरौँ? यो ठिक कि बेठिक हो?
यसलाई प्रारम्भमा सरकारले एकद्वार नीति भनेर लिएर आयो, हामीले नै पनि आलोचना गऱ्यौँ ठिक भएन भनेर। तर मन्त्री परिषदको अस्तिको दिनको निर्णयले अब नीति चाहिँ एकद्वार नै हो, तर जो दाताहरू फिल्डमा गएर आफूले ल्याएको सामग्री आफै दिन चाहन्छ हामी दिन्छौँ, मात्र जिल्ला दैविक प्रकोप उद्धार समिति जसको नेतृत्व सिडिओले गरेको हुन्छ उसलाई जानकारी दिए हुन्छ भन्ने सरकारले पोलिसी चेन्ज गर्यो। हिजो वरिष्ठ अधिवक्ता शम्भु थापाको नेतृत्वमा निजी स्तरबाट हामी काभ्रेको भीमखोरी भन्ने ठाउँमा गयौँ, एकदमै विकट ठाउँमा रहेछ। हामीले सिडिओलाई फोनबाटै यति हामीले सामग्री लिएर आएका छौँ, हामी त्यहाँ जान्छौँ भनेर भन्दा उहाँले ल मलाई एउटा एसएमएस पठाइदिनुहोस्, मैले रेकर्ड गरेँ, तपाईँहरू जान सक्नुहुन्छ भन्नुभयो र हामी त्यहाँ गयौँ। त्यहाँ जाँदा हामीले के देख्यौँ भने स्थानीय स्तरका राजनीतिक दलका कार्यकर्ताहरू पनि लागेकै हामीले देख्यौँ। त्यसैले सरकारले त्यो पोलिसीमा अहिले चेन्ज गर्यो, तर सरकारले त्यो पोलिसी किन एक्कासी त्यो पोलिसी लिएर आयो त? त्यसमा पनि मेच्युरिटी त परिपक्वता त देखिएन नि।
अपरिपक्वताको उपजको रूपमा देखियो है यो विषय चाहिँ।
उद्धारको बेलामा हामीले डिजास्टर म्यानेजमेन्टको अन्तर्राष्ट्रिय अभ्यास पनि यो बिचमा हेऱ्यौँ। त्यो हेर्दाखेरि के हुँदो रहेछ भने उद्धारमा चाहिँ सरकारले जोसुकैलाई एलाउ गर्नुपर्ने रहेछ, अराष्ट्रिय गतिविधि गर्ने होइन, जासुसी गर्ने निकाय संस्थादेखि बाहेक अरूलाई चाहिँ सरकारले के गर्नुपर्ने रहेछ भने उद्धारमा राहत वितरणमा समन्वय गर्ने कुरा। उद्धारमा त मान्छे मरेको छ, चिप्पिएको छ, थेचिएको छ, सिडिओको अनुमति नलिने जान पाउँदैछ भन्छ कसैले, भन्न पाउँछ? त्यसैले त्यो सरकारको निर्णय गलत थियो र त्यो अपरिपक्वता थियो। सरकारले अहिले त्यसलाई सच्याएको छ। र अर्को अनुगमन मैले छुट्याउनै भन्नै पर्ने कुरा यहाँ छोटो समय छ कि केही संस्थाहरूले धर्म परिवर्तन गर्ने माध्यम राहतको नाममा बनाए,
प्लिज, त्यस्तो पनि देखियो अघि तपाईँहरूले भेट्नुभयो त्यो।
त्यस्तो पनि देखियो अनुगमनको क्रममा र हामीले भन्यौँ र सरकारको उच्च पदस्थ कर्मचारीले हामीसँग भन्नु, म नाम लिन चाहन्न, मलाई अप्ठ्यारो पर्ला कि हामीले राहतको सामग्रीमा बाइबलको किताब भेट्यौँ।
त्यो कुन जिल्लातिर, जिल्ला त तोक्न मिल्ला है, यहाँहरूले कुन क्षेत्रतिर त्यस्तो पाउनुभयो देख्नुभयो?
होइन, सिन्धुपाल्चोक र धादिङमा हो, सिन्धुपाल्चोक र धादिङमा।
ए त्यस्तो पाइयो।
र त्यो सरकारले त्यो सूचना प्राप्त गर्ने बित्तिकै हामीले पनि पायौँ, हामीले सरकारलाई त्यो इन्फर्म गऱ्यौँ र त्यस्ता सामग्रीहरू एयरपोर्टमै रोकिए। यसमा म नाम लिएर भन्नुपर्दा त्यो रोक्ने काममा चाहिँ मुख्य सचिव लीलामणि, म पटक पटक नाम लिइरहेको छु, जसले राम्रो काम गर्छ त्यसलाई इन्करेज पनि गर्नुपर्छ।
उहाँको अलिक छवि पनि राम्रै छ वास्तवमा इन जेनरल।
अब सुनिन्छ सरकारले उहाँलाई हटाउन खोजेको थियो अरे, तर जनताको अगाडि त उहाँ प्रिय नै हुनुहुन्छ। उहाँले त्यसलाई रोकिदिनु भयो एयरपोर्टमा, हामीले त्यो कुरा अनुभूत गऱ्यौँ। एयरपोर्टमा नै हामीले एउटा टोली पठायौँ त्यहाँ साथीहरू जानु भनेपछि यस्तो सङ्कटको बेलामा पनि निहित स्वार्थ राख्ने र धर्म परिवर्तनको माध्यम बनाउने यस्तो पनि केही देखियो। र केही ठाउँमा राहतमा जस्तो साँखुमै हाम्रो एउटा अनुगमन टोलीले के लिएर आयो भने त्यो एक खालका मान्छेहरू बस्ने र ग्रुप बनाएर ठाउँ ठाउँमा गएर राहत सामग्री लिने अनि पसलमा लगेर बेच्ने। अब यस्तो निकृष्ट काम पनि यस्तो बेलामा हुने गरेको छ। यो तपाईँको माध्यमबाट म भन्न चाहन्छु, यस्तो महाविपत्तिको बेलामा यस्तो निकृष्ट काम गर्ने जो मानिसहरू छन् उनीहरूलाई निरुत्साहित गर्नुपर्छ। सरकारले कडाभन्दा कडा त्यस्तालाई चाहिँ कारवाही गर्नुपर्छ र अब यो क्रम दोहोरिन्छ। मलाई बिहान एकजना दोलखाको साथीले, हामीले हटलाइन पनि स्थापना गरेका छौँ नेपाल बार एसोसिएसनमा, र त्यो सूचना सङ्कलन र हेल्प डेस्कको संयोजक म आफै छु। मेरो मोबाइलमा आइरहन्छन्। एकजना दोलखाबाट आज बिहान मात्रै एकजना साथीले के भन्नुभयो भने तपाईँ हेल्पलाइनको हुनुहुँदो रहेछ, म तपाईँलाई जानकारी दिन चाहन्छु, यो सडकको छेउछेउमा लडेका घरहरूमा त्रिपाल र चामल पुग्यो, यहाँबाट मुस्किलले हिँडेर आधा घन्टा पुग्ने ठाउँमा एउटा केही पनि पुगेन, हामीले हिजो बेलुका लुटेर बाँड्यौँ, कारबाही गर्नुहुन्छ भने गर्नुहोस्।
ए लुटेर बाँड्यो, किन त्यो बाध्यात्मक अवस्था त्यस्तो सिर्जना भयो।
हामीले लुटेर बाँड्यौँ, बाध्यात्मक अवस्था हो। अब यो सञ्चार माध्यममा के भन्नु, अब त्यो क्रम बढ्छ। त्यसैले सरकारले चनाखो अपनाउनु पर्ने चाहिँ के भने शान्ति सुरक्षालाई पर्याप्त दुरुस्त चुरुस्त राख्ने, स्थानीय निकाय नभए पनि गाउँ विकास समिति छ, गाउँ विकास समिति स्तरमा दलीय संयन्त्र बनाउने, फेरि पनि त्यसको अरू हामीसँग कुनै छैन मेकानिजम संयन्त्र, त्यस दलीय संयन्त्र बनाउने र अब भनेको सडकको पहुँच पुगेका ठाउँमा चाहिँ करिब करिब राहत सामग्री पहिलो फेजको एक दिनलाई, दुई दिनलाई, चार दिनलाई, पाँच दिनलाई होइन त्यो पुगेको छ। र सडक यातायातको पहुँच नभएका ठाउँमा लैजाने कुरामा सरकार सचेत हुनुपर्छ र हिजो हाम्रो अनुगमनको प्रतिवेदन जो प्रधानमन्त्रीलाई बुझायौँ त्यसमा यो पनि छ। अर्को हामीले महत्त्वपूर्ण के भने अहिलेसम्म मान्छेहरू सामूहिक पालमा बसेका छन्, जो पाएका छन् होइन, यो 5 परिवार, 6 परिवार, 20-50 जना। यो भक्तपुरको तपाईँको निकेतन, विद्यार्थी निकेतन भन्नेमा र पद्मा हाई स्कुल भन्नेमा अस्तिको दिन हामी भक्तपुर गएको थियौँ। त्यहाँ एक ठाउँमा 700 मान्छे बसेका थियो, एक ठाउँमा 400 मान्छे बसेका छन्। त्यो 700 र 400 मान्छेलाई अब त्यो शिविर सञ्चालन गर्ने त्यो कला हामीसँग छैन, स्थानीय क्लबहरूले त्यसलाई सञ्चालन गरिरहेका छन्। अब त्यस्ता सरकारले अब त्यसलाई ह्यान्डल गर्नु पर्यो, सरकारले सञ्चालन गर्नु पर्यो होइन। र अब चाहिँ प्रति परिवार एउटा पाल चाहियो। मान्छे सधैँभरि सामूहिक त बस्न सक्दैन नि अर्काको परिवारसँग। प्रति परिवार पाल चाहियो। कम्तीमा म 15 दिनसम्म भोकै हुन्न भन्ने त्यो ग्यारेन्टीका साथ 15 दिनको खाद्यान्न सरकारले तत्कालै प्रति परिवार 15 दिनको खाद्यान्न पुर्याउनु पर्यो। प्रति परिवार एउटा पाल चाहियो।
सो सरकारको तर्फबाट एउटा विषय उठेको छ, लगभग 5 लाख पाल हामीलाई आवश्यक छ, त्यो पुगेको छैन। तर बाह्य फेरि पनि मैले जोडेँ, त्यो बाह्य जगतले जो सहयोग गर्न चाहेका छन्, अब जस्तो यहाँले भन्नुभयो नि बाइबल पनि सँगै गएको छ, अब त्यो आफ्नै सङ्घ संस्था मार्फत उनीहरू वितरण गर्न चाहन्छन्, त्यसरी गर्दाखेरि फेरि बाइबल जस्ता चिज अरू पनि जालान्। अब नदिउँ, सरकारलाई कता कता विश्वास नगरे हो कि, नत्र त्यो प्रधानमन्त्रीको त्यो कोषमा आउनु पर्थ्यो नि त्यो पैसा, किन आइरहेको छैन, त्यो अविश्वास गरेको हो कि यसलाई कसरी म्यानेज गर्ने, यो पार्ट चाहिँ अलिकति बताइदिनुहोस् त।
हो, ठिकै हो। अलिकति चाहिँ सरकारलाई दिएको पैसा यो लामो कार्यविधि छ नि, यो लामो कार्यविधि भएको कारणले जनता कहाँ कहिले पुग्छ पुग्छ त्यो तपाईँको शाखा अध्यक्ष सहसचिव हुँदै टिप्पणी उठाउँदै हाम्रो दुनियाँ प्रोसेस छ नि, यो प्रक्रियाले गर्दाखेरि कहिले पुग्छ भन्ने त्यो स्वाभाविक त्रास पनि मान्छेमा छ, त्यो डर पनि छ होइन। जस्तो नेपाल बार एसोसिएसनले हामीले खाता खोलेर रकम सञ्चालन गरिरहेछौँ, त्यो सरकारलाई दिने कि हामी आफै बाँड्न जाने, हामी अहिले दुविधामा छौँ, अनुगमनको क्रममा छौँ होइन, दुविधामा छौँ। त्यसैले सरकारप्रतिको अविश्वास भन्नुभयो नि तपाईँले, यो अहिले तत्काल मात्रै होइन, लामो समयदेखि सरकारप्रतिको अविश्वास छ। सरकारलाई जनताले साँच्चै भन्नुहुन्छ भने आफ्नो सरकार भनेर अपनत्व त्यो महसुस गर्न पाइरहेका छैनन्। र हामी के भन्छौँ र हाम्रो सुझावमा हामीले के पारेका छौँ भने यो अनुगमन र रेकर्ड चाहिँ सरकारसँग हुनैपर्छ, तर वितरण चाहिँ जसले गर्न चाहन्छ त्यो आफैलाई दिनुपर्छ। साथमा सिडिओलाई टिपाइदिए पनि भयो, स्थानीय इलाका प्रशासनलाई टिपाइदिए पनि भयो, मैले यति राहत सामग्री लिएर आएको छु, यहाँ वितरण गर्न जान्छु भनेपछि त्यो वितरण टोलीमा अब सुरक्षा अङ्ग नलिकन जाँदा एकदमै समस्या हुन्छ। हिजै भीमखोलीको म उदाहरण दिँदै थिएँ, वरिष्ठ अधिवक्ता शम्भु थापाले हामी गएका थियौँ एकदमै दुर्गम ठाउँमा, सदरमुकाम नजिकैकोमा स्थानीय जनताहरूले खालि उता लाने, हामीलाई पनि चाहिएको छ, हामी यहाँबाट अगाडि बढ्न दिँदैनौँ भनेर भन्नुभयो।
प्लिज।
उहाँले ल तपाईँहरूलाई कति चाहिन्छ भोलि म पठाइदिन्छु, यो मेरो टेलिफोन नम्बर हो, ल तपाईँहरूलाई तिरपाल पनि आउँछ, चामल पनि आउँछ, आज चाहिँ उहाँ मान्छे बसेका छन्, उहाँ लैजान्छु भनेर भनेपछि अनि त्यसो भए त हुन्छ। यो हामीले निजी तर्फबाट अर्को खाले
अर्को खाले समस्या पनि छ कि भने त्यो सुरक्षाको व्यवस्था पनि म्यानेज गर्नुपर्ने रहे
हो। अब चाहिँ राहत सामग्री लैजाँदाखेरि सुरक्षा पनि सँगै लैजानुपर्ने अवस्था देखिन्छ र यस्तो बेलामा अब अलिकति त्यो राहत सामग्रीको दुरुपयोग हुन सक्ने, लुटिन सक्ने, खोसाखोस हुन सक्ने सम्भावना आजभन्दा भोलि पर्सि क्रमशः यो बढेर जान्छ। त्यसैले सरकारको ध्यान त्यता पनि पुग्नुपर्ने अवस्था चाहिँ हामीले देखेका छौँ। र अब हामी बार एसोसिएसनले अनुगमन गरिरहेको हुनाले एउटा कुरा मैले यहाँहरू समक्ष भन्नै पर्छ कि प्रधानमन्त्रीलाई हिजो हामीले लेखेर पनि दियौँ, केन्द्रीय स्तरको जुन सर्वोच्च अदालत हो, सर्वोच्च अदालत बन्द छ 13 गतेदेखि। सर्वोच्च अदालत बन्द हुनु भनेको चान्चुने कुरा होइन यो मुलुकका लागि। सरकार जहिले पनि तपाईँको अदालतका क्रियाकलाप सरकारका विरुद्धमा नै हुन्छन्, नागरिक हक अधिकारहरू सरकारका विरुद्धमा नै जनतालाई प्रत्याभूत गराइन्छन्। आज बन्दी प्रतिसंस्करणको निवेदन दिने ठाउँ छैन, होइन, छैन।
छैन।
त्यसैले यो सर्वोच्च अदालत पूर्ण रूपमा ध्वस्त भएको छ। प्रभावित जिल्लाका जिल्ला अदालतहरू, बार भवनहरू ध्वस्त भएका छन्। त्यो पनि अविलम्ब त्यसको निकासाका लागि तपाईँले यो रकम दिनुहोस् र अस्थायी संरचना खडा गरेर सर्वोच्च अदालत तुरन्तै सञ्चालन हुनुपर्छ भन्ने पनि हामीले त्यो अनुगमन रिपोर्टमा पारेका छौँ। त्यसैले समग्रमा हेर्दाखेरि केही संस्था मैले अघि नाम लिएँ असाध्यै राम्रो उद्धार र राहतमा खटेको देखियो। निजामती प्रशासन यो अवस्थामा करिब करिब निष्क्रिय जस्तो देखियो र सरकारमा समन्वयको अभाव देखियो, दूरदर्शिताको अभाव देखियो। छिनछिनमा पोलिसीहरू परिवर्तन गरिरहने, कहिले एकद्वार प्रणाली भन्ने, फेरि यो त भएन अब हामी दिन तयार छौँ भन्ने यस्तो अवस्था देखिएको हुनाले अब आइपर्ने विपद व्यवस्थापनको लागि त्यो राष्ट्रिय क्षमता विकास गर्नु, सरकारको यो उद्धार र राहत सँगसँगै त्यो राष्ट्रिय क्षमताको पनि विकास गर्नुपर्छ। र अब घरहरू बनाउँदाखेरि हामीले इन्डोनेसियाको अनुभव हेऱ्यौँ होइन, निजी स्तरमा हामीले हेर्दाखेरिमा त्यहाँ धेरै भूकम्प गइरहने, पानामामा धेरै ज्वालामुखी गइरहने, यस खालको विपत्ति आइसकेपछि एकीकृत खालका घरहरू होइन बनाइदिने अनि त्यहाँ सेवा सुविधा प्रवाह गर्न पनि सजिलो हुने त्यो खालको पोलिसी सरकारले अब अवलम्बन गर्नुपर्छ। तर त्यो चाहिँ अब पुनर्स्थापनाको फेजमा हो। तत्कालका लागि तिनवटा फेज हुँदो रहेछ, तत्कालीन, आपतकालीन, के अरे तत्कालीन, अल्पकालीन र दीर्घकालीन। अहिले तत्कालीन राहतमा अब सरकार प्रवेश गरिहाल्नुपर्छ र यसमा राज्यका सबै अङ्गहरूलाई परिचालित गर्ने होइन। सञ्चार मन्त्रालयले आह्वान गर्यो भने तपाईँ पनि जान तयार हुनुहुन्छ नि होइन?
निश्चय नै, निश्चय।
सञ्चार मन्त्रालयले आह्वान गरोस्, पत्रकार समेत जान तयार छन्। कानुन मन्त्रालयले आह्वान गरोस्, हामी पनि जान तयार छौँ होइन। चलचित्रकर्मीहरू जान तयार छन्। तर समन्वय चाहियो, दूरदृष्टिता चाहियो र स्वच्छ छवि भएका मान्छेहरू को नेतृत्व चाहियो र यस्तो बेलामा राज्यका सबै अङ्गहरूलाई समान ढङ्गले परिचालन गर्ने र सुरक्षा साथ राहत सामग्री जनता समक्ष पुर्याउने अहिलेको चुनौती हो। यातायातका साधन पुगेका ठाउँमा करिब करिब पहिलो स्तरको राहत पुगेको छ, यातायातका साधनबाट नपुगेका ठाउँमा चाहिँ अहिले पनि त्यो समस्या भएको हुनाले सरकारको तत्कालै ध्यान त्यतातिर जानुपर्ने देखिन्छ। र यस्तो बेलामा सबै राजनीतिक दलहरू हामी एक ठाउँमा छौँ भनेर सन्देश दिने बेला पनि हो, हामी राष्ट्रिय रूपमा एकताबद्ध छौँ भनेर सन्देश दिने पनि हो। हिजोदेखि त्यो सुरु पनि भएको छ। त्यसैले राजनीतिक दलका कार्यकर्ताहरू एमाले, कङ्ग्रेस, माओवादी, मधेसवादी दलहरू छुट्टा छुट्टै राहत वितरण जानुको सट्टा सबै एकैचोटि एक एकवटा जिल्लामा छुट्याएर, गाउँ छुट्याएर गइदिए भने त्यो चाहिँ जनता र राजनीतिक दलको सम्बन्ध सुमधुर हुनेछ र यो राष्ट्रिय विपत्तिका साथमा पनि जनता र राजनीतिक दलहरू सक्षम छन्, तयार छन्, यो गणतन्त्र, यो बहुदलीय व्यवस्थाको उन्नतिका लागि यिनीहरू क्रियाशील छन् भन्ने सन्देश दिने बेला पनि हो। त्यसैले दलहरू पनि एकताबद्ध भएर एकीकृत ढङ्गले राहत वितरण र उद्धार कार्यमा संलग्न हुनु राम्रो देखिन्छ। हामीले यही खालको प्रतिवेदन चाहिँ दिएका छौँ।
धन्यवाद, कार्यक्रममा आइदिनु यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टीकाराम भट्टराई, उपाध्यक्ष नेपाल बार एसोसिएसन। अहिलेको पछिल्लो अवस्था उहाँहरूले अनुगमन गर्नुभयो र जे देख्नुभयो, जे खालको प्रतिवेदन बुझाउनुभयो त्यो बारेमा जानकारी गराउँदै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।